भाई ये तूने क्या हाल बना लिया अपना, चल मेरे साथ। जा चुकी है वो।
ओ मेरे दिल दे महल विच रहंदी ऐ, मैनू छੱਡ के नहीं गई।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति। गाउँ मेरो रौतहट चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा। थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक नआउँछु काठमाडौँ।
बिहे गर्दै हुनुहुन्छ तपाईँ?
म बिहे गर्दैछु।
अनि केटा केटा कहाँको हो नि तपाईँ?
गर्छु। खै कहाँको हो, स्कुटर बोकेर आउँछ।
स्कुटर बोकेर आउँछ?
आफ्नै स्कुटर भएर अर्कोको स्कुटर
भन्दा नि कान्छो छ भने।
कान्छोलाई बिहे गर्नु हुँदैन नि त।
त्यो भिटेनको ऱ्यापबाट होइन, त्यस्तो इन्सपायर भन्दा पनि मलाई एकदम एक्टिङहरूमा एकदम इन्ट्रेस्ट छ कि। बेस्ट फ्रेन्ड मेरो त, हाम्रो त ग्रुप नै छ एउटा फ्रेन्डको, राम्रो भइरहेको थियो, आफै डिलिट भइरहेको। हामीले तिम्रो इन्टरभ्यू हेरेको थियौँ, हाम्रै क्लासमा यत्रो टिकटक क्विन रहेछ, हामीलाई त नथाहा भएर अब त डेन्जर टिकटक बनाउने हो भन्छ, त्यस्तै त्यस्तै भन्छ कि। कुनै प्रोग्रामहरूमा गए पनि एकदम चिन्नुहुन्छ कि, ए मलाई तिमीलाई भेट्न मन लागेको थियो, लाइक ह्यान्डसेक गर्नुहुन्छ है। त्यति बेला कुनै पनि त्यस्तो बनाउँछु भन्ने केही पनि सोचै आएन। ओइ चङ्बा ओइ चङ्बा सुन न मनको मेरो कुरा, ओइ चङ्बा ओइ चङ्बा सुन न मनको मेरो कुरा, अप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
नमस्ते, तपाईँ हेर्नुहुन्छ मेरो सो। मेरो सोमा म छु त्रिशा र आज मसँग टिकटक भाइरल एकजना बहिनी हुनुहुन्छ, एकदम टिकटक स्टार। उहाँ चाहिँ 2 महिनामा यति भाइरल हुनुभयो कि उहाँको फलोवर्स हेरेर चाहिँ तपाईँ दङ्ग पर्नुहुन्छ। पहिला चाहिँ उहाँलाई स्वागत गरौँ, त्यस कुरा गरौँला है। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
के छ तपाईँको?
सबै ठिक छ।
के भइरहेछ अहिले टिकटकमा?
अहिले सबै राम्रै भइरहेछ।
कतिको टिकटक गराउनु भएको छ अहिले चाहिँ? पढाइ पनि पढ्नु पनि भएको छ होइन, टिकटकको लागि कति टाइम निकाल्नु भएको छ?
टिकटकहरू चाहिँ जस यस्तो विधा विधाहरूमा चाहिँ बनाएर राख्छु, अनि ड्राफ्टमा धरी सेभ गरेर राख्छु, अनि पोस्टहरू गर्छु।
पोस्टहरू त्यसपछि गर्नुहुन्छ?
हजुर।
टिकटक बनाउने चाहिँ तपाईँलाई कहाँदेखि आयो भनौँ न, कहाँदेखि चाहिँ ल ल है म पनि टिकटक बनाएर चाहिँ अब I mean viral हुन्छु भन्दा पनि एउटा सबैको इच्छा हुन्छ नि टिकटक बनाएर राम्रो भ्युज जाओस्, राम्रो फलोवर्स बढोस् भन्ने। तपाईँले कोहीबाट इन्सपायर हुनुभएको थियो कि?
होइन, त्यस्तो इन्सपायर भन्दा पनि मलाई एकदम एक्टिङहरूमा एकदम इन्ट्रेस्ट छ कि, एक्टिङ, डान्स। अनि एउटा चाहिँ एकदम राम्रो लाग्थ्यो कि टिकटक गर्न पहिलेबाट अरूहरूले गरेको देख्दा नि। पहिला सुरु सुरुमा त त्यो म्युजिकली भन्ने थियो नि, त्यति बेला चाहिँ त्यस्तो राम्रोसँग टिकटक जस्तो यस्तो फेमस थिएन नि त एपधरि। अनि मलाई त्यति बेला कुनै पनि त्यस्तो बनाउँछु भन्ने केही पनि सोचै आएन। अनि पछि चाहिँ होइन एक्टिङहरूमा एकदम इन्ट्रेस्ट भएर अनि टिकटक गर्न लाग्यो।
कति भयो तपाईँले टिकटक बनाउनु लाउनु भएको?
मैले यही जेठको 10 गतेबाट हो।
जेठको 10 गते। यति छिटै भाइरल भइदिएको। कुन चाहिँ भिडियोबाट हुनुभएको त भाइरल?
त्यो भिटेनको ऱ्यापबाट।
हो, भिटेनको ऱ्यापबाट भन्दा पनि तपाईँले चाहिँ त्यो भिडियो आफै डिलिट भयो, आफै देखाउँदैन, पब्लिक हुँदैन भन्नुभएको थियो, के भएर?
हजुर। खै अब के प्रब्लम भयो त्यो त थाहा भएन है। कस्तो राम्रो भइरहेको थियो, आफै डिलिट भइरहेको, अनि त्यहाँ राम्रो लाइक्सहरू आइरहेको थियो, पछि स्टप भयो। अनि एकजनाले कमेन्ट गर्नुभएको थियो कि दिदी किन हजुरले त्यति राम्रो भिडियो, मेरो बेस्ट भिडियो किन डिलिट गर्नुभयो भनेपछि मलाई बल्ल थाहा भएको कि। अनि फेरि त्यसको 2 दिन पछाडि फेरि पोस्ट हानिदिएको मैले।
हो, आखिर के भएर रहेछ डिलिट भएको त्यो चाहिँ?
हजुर। खै त्यो त थाहा भएन। अरूहरू युजर्सहरूले पनि भन्नुहुन्छ कि मेरो भिडियोहरू डिलिट भइरहेछ भनेर पोस्टमा त्यहाँ जस क्याप्सन्सहरू लेख्नुहुन्छ कि।
ए, यस्तो भिडियो चाहिँ अब आउँदैन?
होइन, मैले फेरि अपलोड गरेछु, अनि त्यो चाहिँ देखाउँछ। पहिलाको चाहिँ त्यही मैले आफूले चाहिँ हेर्नु मिल्छ, तर अरूले चाहिँ त्यो पहिलाको हेर्नु मिल्दैन। अनि फेरि त्यही भिडियो चाहिँ सेभ गरेर फेरि पोस्ट गरिदिएको।
है।
हजुर।
आजसम्म कतिवटा इन्टरभ्यू दिनुभयो तपाईँले?
मैले चाहिँ एउटा।
एउटा?
हजुर।
मेरोमा चाहिँ दुइटा हुँदैछ।
हजुर।
टिकटक बनाइसकेपछि, भाइरल भइसकेपछि र नर्मल लाइफ हुन्छ नि, दुइटामा चाहिँ कुन चाहिँ ठिक लाग्यो तपाईँलाई?
अहिले ठिक लाग्यो।
नर्मल लाइफ कि अहिले ठिक लाग्यो?
अहिले ठिक लाग्यो। हजुर।
किन अहिले बाटोमा हिँड्दा पनि ऊ टिकटक बनाउने प्रतीक्षा भन्छ नि त,
हजुर, कुनै प्रोग्रामहरूमा गए पनि एकदम चिन्नुहुन्छ कि, ए मलाई तिमीलाई भेट्न मन लागेको थियो, लाइक ह्यान्डसेक गर्नुहुन्छ है, अनि ल फोटो खिच्ने है भन्नुहुन्छ। ए हामीले टिकटकमा देखेको थियौँ प्रतीक्षा अधिकारी है हजुर त भन्छ नि, राम्रो छ, कङ्ग्रेचुलेसन यस्तो यस्तो भन्नुहुन्छ।
पढाइलाई केही फरक केही असर त परेको छैन टिकटकले?
होइन, नाइ केही पनि परेको छैन त्यस्तो त। हजुर।
ओके, तपाईँलाई डान्स पनि गर्न आउँछ होइन?
हजुर।
कुन कुन सङमा डान्स गर्नुहुन्छ? इङ्ग्लिस, के भन्छ अरे, हिन्दी, नेपाली,
सबैमा गर्छु।
सबैमा डान्स गर्नुहुन्छ?
हजुर।
डान्स गर्न मनपर्छ होइन एकदमै?
एकदम।
हामीले यहाँ देखिरहेको छौँ एकदमै यहाँ सेकेन्ड रनर पनि हुनुभएको छ। यो कहिलेको होला?
यो चाहिँ 2015को यो चाहिँ, अनि म त्यति बेला सेकेन्ड रनर अप भएको थिएँ, 300 स्कुलहरूको चाहिँ पार्टिसिपेट भएको थियो।
हजुर, त फर्स्ट हुनुपर्ने होइन र?
त्यही थोरै भोटिङले गर्दाखेरि।
के भयो त्यति बेलामा चाहिँ?
खास यो प्रोग्राम चाहिँ पहिल्यै हो फाइनल हुनुपर्ने, अनि त्यति बेला त भूकम्प गएको थियो नि त, अनि त्यही भएर त्यही भूकम्पले गर्दा रोकिएर अनि पछि धेरै पछाडि फाइनल भयो। त्यस्तै हो।
अब चाहिँ म्युजिक भिडियो गर्ने केही सोच छ कि छैन?
अपर्च्युनिटीहरू आयो भने त गर्छु।
अफर आयो भने चाहिँ गर्नुहुन्छ तपाईँले चाहिँ?
गर्छु।
सोचमा चाहिँ हुनुहुन्छ?
हजुर।
फ्यामिली कतिको सपोर्ट हुनुहुन्छ तपाईँको?
एकदम सपोर्ट गर्नुहुन्छ।
सबै फ्यामिली चाहिँ गर्नुहुन्छ?
हजुर।
मम्मी ड्याडी बजै होइन?
हजुर।
तपाईँ साडी जुन चाहिँ साडी लगाएर टिकटक गर्ने त्यो दिमागमा चाहिँ कसरी आयो? अरूले त यत्तिकै प्यान्ट टी सर्ट लगाएर गर्छन् होइन, नर्मलमै गर्छन् नि त।
मैले चाहिँ खास सुरुमा चाहिँ अब जेठतिर खोलेँ नि त मैले टिकटक, अनि त्यति बेला जस्तो हल्का हल्का तिजको गीतहरू आउँथ्यो, अनि त्यति बेला मैले चाहिँ म्याक्सिमम् तिजकै गीतमा गर्थेँ कि, अनि साडी लगाएर, अनि त्यति बेला अरू अरू पनि मैले ड्राफ्टमा राखेको हुन्थेँ भिडियोहरू, अनि त्यति बेला चाहिँ साडीमै गरिदिने कि त्यो ड्रेस चेन्ज गर्न झ्याउ लाएर, अनि त्यसैमा चाहिँ एकदम राम्रो लाइक्सहरू आउने कि, अनि होइन त्यो साडीमै गर्छु भनेर अनि सबै धेरै जस्तो साडीमै बनाउँछु मैले।
हामीले सुनेको थियौँ तपाईँको मम्मीले चाहिँ फोन किनेपछि चाहिँ टिकटक गराएको भन्नुभएको थियो। टिकटकै बनाउनुको लागि चाहिँ फोन मगाउनु भएको थियो?
होइन, त्यस्तो टिकटक नै बनाउनको लागि त होइन, जे होस् पहिला त त्यस्तो राम्रो मोबाइल पनि थिएन है आफूसँग, अनि त्यही हो, फोन थिएन, अनि पछि भयो, अनि टिकटक डाउनलोड गरेँ अनि बनाएको।
स्कुलमा चाहिँ के भन्नुहुन्छ सर टिचरहरूले अनि तपाईँको साथीहरू नै हुनुहुन्छ?
हजुर, के स्कुलहरूको भाइ बहिनीहरूले पनि जस चिन्छ है सबैले, ल दिदी कङ्ग्रेचुलेसन यति यति लाइक पुग्यो कि के के भन्दै आउँछ कि। अनि त्यहाँबाट चाहिँ सरहरूले त्यस्तो टिकटक चाहिँ खोल्नु भएको छैन, अनि यस्तो फेसबुकहरूमा पोस्टहरू देख्नु हुँदो रहेछ कि, अनि प्रतीक्षालाई टिकटकमा देखेको थिएँ भन्नुहुन्छ, अनि त्यहाँबाट म त फ्यान भएको हो भिडियोहरू हेरेर बाबाजीवाला भन्नुहुन्छ कि।
त्यो बाबाजीवाला त हामीले पनि हेरेको थियौँ, एकदम राम्रो लागेको थियो मलाई चाहिँ।
हजुर।
अब हामी गफ चाहिँ गरौँ भन्यो, गफ चाहिँ गऱ्यौँ र एकछिन चाहिँ टिकटक हेर्छौँ हामीले प्रतीक्षा बहिनीको, त्यसपछि फेरि गफ गरौँला, हुन्छ? ल तपाईँ पनि रेडी हुनु है।
ओके।
तपाईँको लभ परेको थियो?
ए सानो सानो एउटा भतैनीसित परेको थियो, त्यो कामै नलाग्ने रहेछ। अलिअलि गाँठ चाहिने कि त्यसलाई, त्यो पतुर्नीको बानी चाहिँ खराब रहेछ। अनि मैले यसो हेरेँ, ल यो पतुर्नी काम नलाग्ने रहेछ, योबाट साइड लागिहाल्नुपर्छ, नत्र लाइफ ड्यामेज बनाउँछ।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति। गाउँ मेरो रौतहट चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा। थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक नआउँछु काठमाडौँ।
बिहे गर्दै हुनुहुन्छ तपाईँ?
म बिहे गर्दैछु। म त बिहे गर्छु।
अनि केटा कहाँको हो नि तपाईँ?
खै कहाँको हो, स्कुटर बोकेर आउँछ।
स्कुटर बोकेर आउँछ?
आफ्नै स्कुटर भएर अर्कोको स्कुटर।
आफ्नो छोरो भन्दा नि काँचो छ भने।
कान्छोलाई बिहे गर्नु हुँदैन नि त।
भाई ये तूने क्या हाल बना लिया अपना, चल मेरे साथ। जा चुकी है वो।
ओ ਮੇਰੇ ਦਿਲ ਦੇ ਮਹਿਲ ਵਿੱਚ ਰਹਿੰਦੀ ਐ, ਮੈਨੂੰ ਛੱਡ ਕੇ ਨਹੀਂ ਗਈ।
ओके, हामीले तपाईँको एक्टिङ पनि हेऱ्यौँ, तपाईँको डान्स चाहिँ हेर्नु बाँकी छ। हामी एकैछिनमा डान्स हेर्छौँ तपाईँको चाहिँ, हुन्छ?
हस्।
कस्तो राम्रो एक्टिङ गर्नुभएको, कहाँदेखि सिक्नुभयो यो?
मैले सिकेको होइन।
आफै?
हजुर।
घरमा कोही हुनुहुन्छ डान्स गर्ने?
डान्स भन्नाले अब बाबा मम्मीहरू पनि जस नाच्न चाहिँ नाच्नुहुन्छ, त्यही हो।
त्यहीबाट चाहिँ घरमै भन्नाले घरमा कोही डान्स गर्ने भएको भए चाहिँ बल्ल डान्स गरिन्छ घरको फ्यामिली बच्चाले भन्छन् नि, त्यस्तै भयो।
जस बाबाले चाहिँ राम्रै नाच्नुहुन्छ कि, अनि हाम्रो फ्यामिलीमा सबै एकदम रमाइलो टाइपको, एकदम गाउन नाच्न एकदम मन पराउनुहुन्छ, अनि त्यही भएर नि होला सायद।
अब चाहिँ के गर्ने विचार छ तपाईँको पढाइसकेपछि?
पढाइसके पछाडि मलाई त्यही सेक्टर एकदम मनपर्छ, कलाकारिता सेक्टर नै, अनि त्यही हो।
त्यही नै गर्ने।
हजुर।
त्यही त हामीलाई देखिसक्यौँ, एकदम राम्रो गर्नुभएको छ तपाईँले होइन। अनि अब चाहिँ योभन्दा अति धेरै राम्रो गर्दै जानुहोस्। र अमिता गुरुङलाई भेट्नु भएको छ? तपाईँहरू दुईजना साथी पनि हो भन्ने सुनेको थिएँ मैले।
नै भेटेको छैन, भेट्न चाहिँ जस हल्का।
कुरा हुन्छ, हल्का कुरा हुन्छ।
हजुर।
भेटघाट भएको छ कि छैन?
नाइ भएको छैन।
नभेट्ने?
भेट्न त एकदम मन लाग्छ, एकदम ग्रेट फ्यान नै हो कि उसको त।
हो, अमिताबाट इन्सपायर त भएको होइन?
हजुर। अलिअलि भनौँ, जे होस् एकदम कमेडीहरूमा हुन्छ नि, अनि हो।
किनकि एउटा टिकटकमा चाहिँ तपाईँले सेम अमिता जस्तै गर्नुभएको छ क्या, एउटा टिकटक चाहिँ सेम भएको छ। त्यो एउटा यो एउटा छ नि उल्लु बनाउनेवाला, पानीलाई उल्लु बनाए
उसँग मैले फर्स्ट ड्युट गरेको थिएँ।
ड्युट गर्नुभएको छ तपाईँले चाहिँ। त्यो चाहिँ एकदम राम्रो भएको थियो, हामीले नि हेरेको थियौँ, सेम सेम भएको थियो।
हजुर हजुर। एकदम मनपर्छ अमिताको एक्टिङहरू त, एकदम भर्सटाइल लाग्छ कि एकदम।
भन्नाले फ्यानै हो अमिताको तपाईँ चाहिँ।
एकदम ठुलो फ्यान पहिल्यैबाट। जस मैले टिकटकहरू नखोल्दा पनि फेसबुकहरूमा आउँथ्यो है, कति ट्यालेन्ट होला। अनि पहिला त मैले नाम पनि नपढेको थिएँ कि, अनि अस्मिता गुरुङ भन्थेँ कि, अनि अमिता अमिता सबैले अमिता भन्ने, म चाहिँ अस्मिता गुरुङ रे।
उहाँको म्युजिक भिडियो हेर्नुभयो?
म्युजिक भिडियो हेरेको थिएँ, त्यो साडी लगाएर डान्स गरेको वाला, राम्रो लाग्थ्यो।
कस्तो लाग्यो तपाईँलाई?
ऊ त हरेकमा जान्ने छ के, अब लाइक कमेडीमा पनि उस्तै है, डान्स पनि राम्रो छ, सिङ्गिङ पनि राम्रो रहेछ। मैले इन्टरभ्यूहरू पनि एकदम हेर्छु उसको, अनि सबै कुरा राम्रो लाग्छ अमिताको।
ओके, तपाईँको नि एकदम राम्रो छ होइन, दुवैजनाको एकदमै राम्रो छ। अब छिटै हामी दुईजनालाई भेटाउने कोसिस पनि गर्दैछौँ, एकैचोटि इन्टरभ्यू लिने र एकैचोटि गेमहरू पनि खेलौँला। सिङ्गिङ भन्दा पनि तपाईँले गाइदिनु न, यति राम्रो गाउनुहुन्छ हामी सुनेको थियौँ।
गाउने हुन्छ
ओके, हामी रेडी छौँ तपाईँको सङ सुन्नको लागि।
हुन्छ हस्। ओइ चङ्बा ओइ चङ्बा सुन न मनको मेरो कुरा, ओइ चङ्बा ओइ चङ्बा सुन न मनको मेरो कुरा, अपर आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी, हो अपर आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी। वारी त कुहिरो डम्मै छ, पारी त घाम लागेको, दुनियाँले डाहा गर्दैछ, दुई मनले पिरती लाएको, दुई मनले पिरती लाएको। ओइ चङ्बा ओइ चङ्बा सुन न मनको मेरो कुरा, ओइ चङ्बा ओइ चङ्बा सुन न मनको मेरो कुरा, अप्पर आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी, हो अप्पर आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
वा, कस्तो राम्रो गाउनुभएको।
Thank.
ठुलो भएपछि ठुलो त भइसक्नु भयो होइन, पछि सिङ्गर बन्ने पनि केही लक्षण हामीले देखिरहेको छौँ हो।
खै अब त्यो त हजुरलाई लाग्ने कुरा है,
सिङ्गिङ पछि केही क्लास लिने अथवा केही गर्ने हो कि?
अहिलेसम्म त लिएको छैन है।
लिके भइहाल्यो नि, त्यति राम्रो स्वर छ होइन।
हो क्यारे।
कलेजमा चाहिँ तपाईँको बेस्ट फ्रेन्डको नाम सुनौँ न।
बेस्ट फ्रेन्ड मेरो त, हाम्रो त ग्रुप नै छ एउटा फ्रेन्डको, त्यस्तो बेस्ट फ्रेन्ड भनेर चाहिँ
होइन, एकजना हुन्छ नि त आफ्नो सबै कुराहरू सेयर गर्ने, कोही छैनन्?
हाम्रो त एउटा ग्रुप नै छ, एकजना भन्दाले नि ग्रुप नै छ कि।
ए भनेपछि एउटा कुरा सबै थाहा हुन्छ।
हुन्छ, सबैलाई थाहा हुन्छ।
कति रमाइलो।
एकदम
कलेजमा कतिको मस्ती हुन्छ?
रमाइलो हुन्छ, साथीहरू एकदम रमाइलो रमाइलो छ। अनि
टिकटक देखेर चाहिँ त्यो हुन्छ नि त, के अरे अस्मिता, सरी के अरे प्रतीक्षा, कस्तो नाम बिर्सेर, प्रतीक्षा मसँग टिकटक गराउन भने थुप्रै आउँछन् होला होइन?
प्रतीक्षा होइन, त्यस्तो थुप्रै त्यसरी त भन्दैनन्। जस हामीले तिम्रो इन्टरभ्यू हेरेको थियौँ, हाम्रै क्लासमा यत्रो टिकटक क्विन रहेछ, हामीलाई त नथाहा भएर अब त डेन्जर टिकटक बनाउने हो भन्छ, त्यस्तै भन्छ कि।
ओके प्रतीक्षा, एकदम राम्रो लाग्यो तपाईँसँग भेटेर, तपाईँको गीत पनि सुन्यौँ अनि एक्टिङ पनि देख्यौँ र म पनि ठुलो फ्यान भएँ तपाईँको चाहिँ।
Thank you.
ल मेरो बारेमा केही पनि नभन्ने, म उहाँ काठमाडौँदेखि आएको छु।
भन्छु नि, कस्तो राम्री हुनुहुन्छ, ब्युटिफुल, अनि त्यहाँबाट यहाँसम्म आइदिनु भयो, मेरो लागि एकदम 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 हार्टली thank you हजुरलाई। अनि
मलाई नि एकदम राम्रो लाग्यो तपाईँको एक्टिङ, तपाईँको सबै सबै भनौँ न, तपाईँको सबै फ्यामिलीहरूसँग भेटौँ हामी, तिज स्पेसल भइरहेछ आज, सबैसँग हामी थोरै थोरै भेटौँ होइन, त्यसको लागि। तर फर्स्ट चाहिँ तपाईँले आफ्नो टाइम निकालिदिनु भयो हाम्रो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Welcome.
र तपाईँको आगामी फ्युचरको लागि चाहिँ मैले चाहिँ अहिलेदेखि शुभकामना दिएको छु, तपाईँ एकदम फेमस हुनुहोस्।
Thank you, हजुरको आशीर्वाद लागोस्।
Thank you so much तपाईँको टाइमको लागि।
Welcome.